कवयित्री स्वर्णिम गुरुङज्यूले लेख्नुभएको यो कविता म तपाईँ समक्ष वाचन गर्न गइरहेको छु र यस कविताको शीर्षक छ जय गोर्खा। पुर्खाले इतिहास रचिथ्यो वीरताको, तिमी कुन इतिहास रच्दैछौ? पुर्खाले इतिहास रचिथ्यो वीरताको, तिमी कुन इतिहास रच्दैछौ? निष्क्रियता र निर्लज्जताको इतिहास रच्दै, निष्क्रियता र निर्लज्जताको इतिहास रच्दै कहिलेसम्म सुत्छौ यसरी लम्पसार? यो अहिलेको युवा पिँढीले एकदमै सोच्नुपर्ने, सोचनीय विषयवस्तु हो। पुर्खाले इतिहास रचिथ्यो वीरताको, तिमी कुन इतिहास रच्दैछौ? निष्क्रियता र निर्लज्जताको इतिहास रच्दै कहिलेसम्म सुत्छौ यसरी लम्पसार? अब कसको प्रतीक्षा छ तिमीलाई जाग्नुलाई? अब कुन नायकै कुरिरहेको छौ पछ्याउनलाई? जसरी 86मा स्वर्गीय श्री सुभाष घिसिङज्यू आन्दोलन लिएर आए, त्यसरी नै विमल गुरुङज्यूले आन्दोलन लिएर आए। अब कसको प्रतीक्षा छ तिमीलाई जाग्नुलाई? अब कुन नायकै कुरिरहेछौ पछ्याउनलाई? नायकहरू त आए, आधा बाटोमै बिलाए, यसैले तिम्रो युद्ध तिमी आफै लड्नु छ अब यहाँ। नायकहरू त आए, आधा बाटोमै बिलाए। सायद चिनारी र अस्तित्वको बोध कसैले गरेन, पैसा कमायो नै भन्दाखेरि भयो नि, होइन र? नायकहरू त आए, आधा बाटोमै बिलाए, यसैले तिम्रो युद्ध तिमी आफै लड्नु छ अब यहाँ। तिमीभन्दा पछि हिँड्नेहरू, जसले छुट्टै राज्यको माग गरेका थिए, कवयित्रीले उहाँहरूलाई नै सम्बोधन गर्नुहुँदैछ यो विषयमा। तिमीभन्दा पछि हिँड्नेहरू लक्ष्यमा पुगी गदगद छन्, उहाँहरूले आफ्नो राज्य पाइसके नि। तिमीभन्दा पछि हिँड्नेहरू लक्ष्यमा पुगी गदगद छन्, हेर, आधा बाटोमै अल्मलिँदै, सुस्ताउँदै, डराउँदै के तिमीले चाहिँ आफ्नो गन्तव्य भुलिसक्यौ? आधा बाटोमै अल्मलिँदै, कहिले डिजिएचसी भन्दै, कहिले जिटिए भन्दै, कहिले पिपिएस भन्दै, यस्तै कुराहरू हो नि। आधा बाटोमै अल्मलिँदै, सुस्ताउँदै, डराउँदै के तिमीले चाहिँ आफ्नो गन्तव्य भुलिसक्यौ? सायद आज हामीले गोर्खाल्यान्ड भन्नु नै बिर्सेको जस्तो भइसकेको छ। आज हामीले जय गोर्खै भन्नु बिर्सिसकेको छौँ, हिम्मत गरेर भन्न सक्दैनौँ। तिम्रो छातीमा लागेको घाउहरू के अब निको भइसक्यो? तिम्रो छातीमा लागेको घाउहरू के अब निको भइसक्यो? चिन्हारीको भोकले खरिएको तिम्रो आँत के अब भरिसक्यो? तिम्रो छातीमा बलेको क्रान्तिको ज्वाला के यति चाँडै सेलाइसक्यो? प्रश्नै प्रश्न छ यहाँ, सोच्नुपर्ने कुरा हो एकदमै। तिम्रो छातीमा लागेको घाउहरू के अब निको भइसक्यो? चिन्हारीको भोकले खरिएको तिम्रो आँत के अब भरिसक्यो? तिम्रो छातीमा बलेको क्रान्तिको ज्वाला के यति चाँडै सेलाइसक्यो? चियाई हेर त तिम्रो छातीमा। कवयित्रीले तपाईँलाई जोस दिनुहुँदैछ, जाग्नुपर्ने बेला आएको छ। चियाई हेर त तिम्रो छातीमा, यदि घाउहरू साँच्चै सुकेको रहेछन् भने कोट्याउ, घोच, बल्झाउ, रक्ताम्य बनाऊ ती घाउहरू, किनकि माटो उन्मुक्तिको सङ्घर्षमा प्राणको आहुति दिने कैयौँ शहीदहरूको आत्मामा लागेको घाउहरू अझै निको भएको छैन। चियाई हेर त तिम्रो छातीमा, यदि घाउहरू साँच्चै सुकेका रहेछन् भने कोट्याउ, घोच, बल्झाउ, रक्ताम्य बनाऊ ती घाउहरू, किनकि माटो उन्मुक्तिको सङ्घर्षमा प्राणको आहुति दिने कैयौँ शहीदहरूको आत्मामा लागेको घाउहरू अझ निको भएको छैन। छामी हेर त तिम्रो छाती, छामी हेर त तिम्रो छाती, यदि छातीको ज्वाला सेलाइसकेको छ भने फुक, झोस र दन्काउ फेरि ती ज्वाला, किनकि शहीदका चिताका राखहरू अझै सेलाइसकेका छैनन्। छामी हेर त तिम्रो छाती, यदि छातीको ज्वाला सेलाइसकेको छ भने फुक, झोस र दन्काउ फेरि ती ज्वाला, किनकि शहीदका चिताका राखहरू अझ सेलाइसकेका छैनन्। यसैले अब उसो, यसैले अब उसो पैसाको घुँघुरु खुट्टामा बाँधी अर्काको सुरतालमा नाच्ने नर्तकहरूलाई, जसरी पार्टी पार्टीमा छुटिरहेको छौँ, बोर्ड बोर्डमा छुटिरहेको छौँ, सब पैसाकै खेल त हो नि। यसैले अब उसो पैसाको घुँघुरु खुट्टामा बाँधी अर्काको सुरतालमा नाच्ने नर्तकहरूलाई नाच्न नदेऊ तिम्रो छातीमा, बरु मिल्काइदेऊ तिम्रो लक्ष्यमा बाधा बन्ने मार्गका समस्त रोडाहरू, बरु मिल्काइदेऊ तिम्रो लक्ष्यमा बाधा बन्ने मार्गका समस्त रोडाहरू र कम्मर कस अब, र कम्मर कस अब माटो उन्मुक्ति र चिन्हारीको युद्ध आफै लड्नलाई, र कम्मर कस अब माटो उन्मुक्ति र चिन्हारीको युद्ध आफै लड्नलाई। जय गोर्खा।